हेलो नमस्कार, युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा यदि भुल्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यदि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गरेँ भने हजुरहरूलाई हेर्न सजिलो हुनेछ र हजुरहरूले धेरैभन्दा धेरै छिटो हेर्न सक्नुहुनेछ। बेल बटनमा पनि दबाइदिनु होला। आउनुहोस् भिडियोको जानकारी। हेलो नमस्कार, आज म एउटा भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हजुरहरूलाई ड्रपबक्स कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने भनेर म सिकाउन गइरहेको छु। ड्रपबक्समा के के कुरो सामानहरू आफूले हजुरहरूले फोटोदेखि लिएर भिडियोदेखि लिएर अपलोड गरेर डकुमेन्टदेखि लिएर हरेक कुरोहरू राख्न सक्नुहुन्छ। यदि हजुरको मेमोरी फुल भएको छ भने अथवा मोबाइलबाट फोटोदेखि लिएर हरेक कुरोहरू फोटो डकुमेन्ट जुनै कुरो पनि ड्रपबक्समा राख्नुभयो भने अर्को मोबाइलमा होस् या देशबाट विदेशमा जानुहुन्छ भने ड्रपबाटै प्रयोग गरेर अपलोड गर्न सकिन्छ। हरेक कुरोहरू खोज्न सकिन्छ, हेर्न सकिन्छ। मेमोरीको त्यति जरुरत पर्दैन, एक्स्ट्रा हुन्छ त्यसमा। त्यसले गर्दाखेरि इन्टरनेटबाटै हामीले जुनैमा नि गुगलमा गएर पनि खोज्न सकिन्छ। गुगलमा गएर पनि हामीले ड्रपबक्स डाउनलोड गरिरहनु पर्दैन। ड्रपबक्स भनेर सर्च गऱ्यो भने ड्रपबक्समा आफ्नो आइडी हालेर सर हेर्न सकिन्छ। मोबाइलको लागि अहिले चाहिँ म डाउनलोड गर्न सिकाएर अपलोड कसरी गर्ने भनेर यही ड्रपबक्सको विषयमा सिकाउन गइरहेको छु। आउनुहोस् प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि माथि गुगल प्लेमा टाइप गरौँ ड्रपबक्स भनेर। ड्रपबक्स भनेर टाइप गरौँ। ड्रपबक्स भनेपछि आइसकेको छ, तर मैले यो अपडेट चाहिँ गरेको छैन, तर मैले डाउनलोड गरिसकेको छु। यो हो ड्रपबक्स भनेको, यो हो नाम चाहिँ हजुरले टाइप गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि हजुरले मोबाइलमा डाउनलोड भइसकेपछि हजुरले त्यसपछि हेर्नुहोस्, डाउनलोड भइसकेपछि माथि अप्सन डाउनलोड ड्रपबक्सको सफ्टवेयर देख्नुहुन्छ। मेरो यहाँनिर छ, यसलाई ओपन गरौँ, यसरी आउँछ। त्यसपछि हजुरले हेर्नुहुन्छ सिङ इन याङ, अब सिङ युपी सिङ युट गुगल भनेको छ। यहाँनिर हजुरको जिमेल आइडी छ भने चाहिँ जिमेल आइडी प्रयोग गर्न सक्नुहुन्छ। यदि जिमेल आइडी छैन भने यहाँ यही ड्रपबक्सको पनि बनाउन सक्नुहुन्छ। ड्रपबक्सको बनाउनुहुन्छ भने यसमा ड्रपबक्सको छ बनाइसक्नु भएको छ भने हाल्नु होला। यदि जिमेल आइडी त सबैको हुन्छ, प्ले स्टोर खोल्नको लागि पनि जिमेल आइडी धेरै जस्तो प्रयोग नै गर्नुभएको होला। यदि गुगलको लागि यहाँ थिच्नु होला। त्यसपछि मेरो आइडी धेरै छ, मैले एउटा आइडीको म यसमा अन गर्न गएँ अथवा मैले यसमा नि अपलोड गरी यो प्लेमा खतरीमा मैले एउटा देखाउन गइरहेको छु हजुरलाई। एउटा आइडी चाहिँ मैले यसमा चुज गर्छु। त्यसपछि अन अटोमेटिक ड्रपबक्सको अनको लागि फलो यसमा जानु हो, हेलो। त्यसपछि पर्खिनु होला। त्यसपछि यसमा धेरै पासपोर्ट हाल्नुपर्ने हुन्छ। अब त्यसपछि यसमा थिच्नु होला। सिङ इन प्लिज वेट भनेको छ, पर्खिनुहोस्। पासपोर्ट कनेक्ट भइसकेपछि यसमा चाहिँ अन हुन्छ ड्रपबक्स। यदि हजुरहरूले जिमेल आइडी बनाउनु भएको छैन भने मोबाइलमै जिमेल आइडी ओपन भइसकेको छ भने पनि हुन्छ। यदि ड्रपबक्समा नयाँ आइडी बनाएर यसै गरी थिच्नुहुन्छ भने पनि सजिलो हुनेछ। यसमा चाहिँ एक्स्ट्रा अटोमेटिक ब्याक युपी फोटो अथवा अपडेट गर्न सक्नुहुन्छ अथवा ट्राई कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। 30 डेज यसमा कन्टिन्यू गरौँ। त्यसपछि हजुरले यस कन्टिन्यू गर्दा पनि हुन्छ, तल पनि नोट now थिच्दा पनि हुन्छ। त्यसपछि हेर्नुहोस्, मैले कुनै फोटोहरू भिडियोहरू अपलोड गरिसकेको छु। पहिला मैले आफैले यसमा फोटो अपलोड गरेर पनि राखेको छु। यो पनि अब यस्तै देखिन्छ। अहिले मैले अन गरेँ यो फोटो, पहिले मैले आइडी बनाएर पनि अपलोड गरेको थिएँ। र अहिले हजुरहरूले यदि यसमा आइडी लक राख्नुहुन्छ भने पनि यहाँनिर जानुहोस्। यदि यसको ड्रपबक्समा मोबाइलमै प्रयोग गर्नुहुन्छ, यदि म यसमा लक राख्छु भन्नुहुन्छ भने ड्रपबक्सको सफ्टवेयरमा मात्रै पनि लक राख्न सक्नुहुन्छ। सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हजुरले तल जानुहोला। यहाँनिर कन्फर्म पोस्टकोड भनेको छ, यहाँनिर जानुहोस्। त्यसपछि यहाँ थिच्नुहोस्। थिचिसकेपछि यसमा चाहिँ जुन हजुरले चारवटा चोइसमा मैले अब हजुरलाई एउटा देखाउनको लागि गइरहेको छु, 1 2 3 4 1 2 3 4 अन भइसकेको छ। चेन्ज गर्न पनि सक्नुहुन्छ, फिङ्गरप्रिन्ट पनि राख्न सक्नुहुन्छ। अब ठिक छ, यो देख्ने छु। अब म एकछिनलाई ब्याक गर्छु। ब्याक गरेँ, ड्रपबक्समा हेर्नुहोस्, अब मैले थिचेँ। अब यसमा फिङ्गरप्रिन्ट थिएन र मैले अहिले अघि मैले पासवर्ड राखेको थिएँ। अब मैले त्यही पासवर्ड हाल्न पनि हुन्छ, 1 2 3 4, अनि मात्रै ओपन भयो। यदि फोटोहरू अपलोड गरेको छ भने यसरी राख्न सकिन्छ। यदि हजुरहरूले भिडियो पनि अपलोड गरेर राख्न सक्नुहुन्छ, फोल्डर बनाएर पनि राख्न सक्नुहुन्छ। कसरी अपलोड गर्ने भन्दाखेरि यसमा प्लसमा थिच्नुहोस्।
यसमा हजुरले क्रिएट न्यू फोल्डर बनाउनुहुन्छ भने, यसमा क्रिएट न्यू टेक्स्ट फाइल बनाउनुहुन्छ भने पनि मिल्छ, फोटो डाइरेक्ट खिच्नुहुन्छ भने पनि मिल्छ, स्क्यान डकुमेन्ट पनि गर्न मिल्छ, अपलोड फोटो पनि गर्न मिल्छ, भिडियो अपलोड फाइल पनि गर्न मिल्छ र हरेक कुरोहरू यसमा मिल्छ। हजुरहरूले हेर्नुहोला। यसमा चाहिँ अहिले म फोटो अपलोड गर्न सिकाउँछु। यहाँनिर छ फोटो अपलोड थिचेपछि हजुरले हामीले अब एउटा जानौँ, एउटा फोटो म अपलोड गर्छु। ल यही बाइक थिचौँ। फोटो अपलोड गरिसकेपछि हजुरहरूले अपलोड थिच्नुहोला। अपलोड गरिसकेपछि हामीले यो भिडियो यसमा चाहिँ यहाँ मैले यो अपलोड गरिसकेको थिएँ, हेर्नुहोस् यो दुईवटा चाहिँ अब अपलोड गरेको थिएँ मैले, यो 220 अपलोड गरेँ, यो अपलोड भयो, यसमा अब रहेको छ। अब मैले यो चाहिँ लगआउट गर्न खोज्छु, लगआउट गरौँ। सेटिङमा जाउँ, सेटिङमा गएर तल जाउँ। तल गइसकेपछि तल जानु पर्दैन, यहाँनिर हुन्छ माथि नै सिङ्क आउट अफ ड्रपबक्समा चाहिँ, अनि यसमा सिङ्क योमा थिच्नुहोस्, त्यसपछि लगआउट भयो। यदि हजुरले फेरि थिच्नुहुन्छ भने सिङ्किङ गर्न पनि सक्नुहुन्छ। यदि गुगलमा सर्च गरेर टाइप गरेर यही फोटो यही भिडियो डकुमेन्टदेखि लिएर हरेक कुरोहरू आफूले केही गरी भुलेछ, यदि हजुरलाई पासपोर्ट इमेल एड्रेस थाहा छ, यदि मैले धेरै देशदेखि विदेश धेरै टाढा अब तपाईँ केही कम्पनीमा घर आफ्नो कम्पनीको विषयमा भयो धेरै कुरोहरूमा डकुमेन्ट त्यहाँ छ भने आफू घरमै गइरहनु परेन, त्यहीँबाट फोटोकपी गरेर टाढा भए पनि जहाँ भए पनि फोटोकपी गरेर आफूले प्रयोग गर्न सकिन्छ, हेर्न सकिन्छ। अथवा मानौँ एउटा साधारण उपाय चाहिँ आफूले अब बिल बुकै केही राखेको छ, यदि लाइसेन्सहरू राखेको छ भने यदि भुलेछ भने पनि सर्च गरेर हेर्न सकेर फोटोकपी गरेर देखाउन सकिन्छ र त्यहाँबाट पनि देखाउन सकिन्छ। एउटा त्यो पनि धेरै राम्रो कुरो हो। हरेक कुरोहरू त्यस्तै राख्न सकिन्छ। हजुरलाई आज ड्रपबक्सको विषयमा थोडा जानकारी दिन गइरहेको थिएँ। हस् त हजुरहरूले यसै गरी प्रयोग गर्नुहोला। हजुरहरूले यदि युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने खोज नेपालमा हेर्नुहोला। खोज नेपालमा गएर युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन रातो बटनमा थिचिदिनु होला, यदि घन्टीको बटनमा पनि थिचिदिनु होला। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यदि जानकारीको लागि नयाँ नयाँ भिडियोहरू म लिएर आउँदैछु, केही यसमा सुधार्नु पर्यो भने मलाई केही नपुगेकोमा कमेन्ट गरिदिन अनुरोध गर्दछु। हस् त धन्यवाद।